यस्तो यस्तो भएको देखेको थिएँ क्या।
अनि हजुरको त्यो आँखाको ज्योति टिपेको नि, चस्मा नलाई त आमा कहाँ सक्नु।
मान्छेले चस्मा नलाई हेर्दैन नि, मैले त पुरै आँखा मान्छेको अनुहारै देखाएको छैन त।
कस्तो राम्रो देखेको अहिलेको।
म त मान्छेको अनुहारै देखाएको छैन त।
हजुरको ल आँखाको ज्योति खायो नि अब एकछिन त, अनि खाँदैन त नि।
हो,
कहाँ हेरिराख्नु भएको नि त त्यो।
अनि त्यहाँ हेर्नु भयो त्यत्रो बेर चस्मा नलाई अनि आँखाको ज्योति खाइहाल्छ नि। पहेँलो चाहिँ भयो होइन,
पिङ्क भएन कि आज पिङ्क नहुँदैन रहेछ।
पिङ्क भएन। उता उता आँट नलाउनुहोस्, यो त काठ त रहेछ हेर्नु हल्ले के पहेँलो छ र।
मैले ती मान्छेहरूको अनुहारै देखेको छैन, ती दुइटाको
अनि त हजुरको आँखाको ज्योति,
के भयो यो खोलेर पनि के देख
अनुहारै देखाएन। अनुहारमा पुरा ब्लर भएको,
आँखा ज्योति खायो नि एकचोटि झ्याप्प।
ला के भएर
केही नि भएको छैन, एकछिन हुन्छ।
अँ एकछिनमा हुन्छ त्यो, एकछिन त पावर लग्यो नि त नि। अनि चस्मा नलाई त्यस्तै नि घाममा हेर्नु मार्छ।
के हेर्नु भने यसरी हेर्नु भएको तपाईँले?
अनि हेरेको हेरे अनि झ्याप झ्याप भएर अनि
हेरेको थिएँ, झ्याप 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 गरेको थियो कि त्यो सूर्य छ नि, यस्तो के यस्तो यस्तो भएको थियो कि।
हजुरको आँखाको किरण तानेको नि, अनि त्यो त्यत्रो चर्कोमा
ए यहाँ ड्रोन हाई, उसले सनसेट खिचेको।
हुई उसले देखे होइन। बरु यता चाहिँ यस्तो यस्तो गरेर यता हेर्दाखेरि चाहिँ कस्तो मजाको निलो देखिँदो रहेछ।
यहाँ बस्नु पऱ्यो कि
चस्मा नलाई नहेर्नु अब,
यहाँ बस्नु आउनु, यहाँ आन्टी बस्नुहुन्छ, आउनु
डराउनुहुन्छ होला। आउने यहाँ बस्नु।
डरपोक मायालु यस्तो यस्तो बेइज्जती नै हुन्छ डरपोक।
अस्मिताले कहाँ हुन्छ त मेसेज गरिरहेछ मलाई।
हामी त घाम हेर्दै भने पठाइदियो, लाइभ सनसेट हेर्दैछौँ। ए त्यसले 6 बजे भनेको थियो नि त। अब हेर यो पानीमा चाहिँ कलर आउनु लाग्यो है अहिले। अहिले अर्कै पहेँलोदेखि अर्कै कलर हुन थाल्यो। यतापट्टि निलो, उतापट्टि चस्मा खोलेर नहेर्नु सिस,
सबैले चस्मामै हेरे खान।
आँखामै हेर्नु सबैले,
घाममा हेर्ने होइन नि त सिस, चस्मा नलाइकन।
चस्मा खोलेर हेर्नु माछा।
माछा
आकाशै निलो हुन्थ्यो कि आज आकाशमा केही भएन छ।
आकाशमा बादल लाग्यो होला क्या।
त्यतापट्टि अलिक धुलो धुलो टाइपको भयो होला कि,
आज धुलो धुलो, अघि उता पनि धुलो धुलो देखिरहेको छ।
तर माथिको आकाश त क्लियर थियो नि अघि नै।
म त खतरा देखिन्छ होला भने सोचिरहेको थिएँ, तर अझै देखिनै बाँकी छ कि
डुबेपछि देखिने हो कि।
डुबेपछि नि देखिन्छ कि।
डुबेपछि पनि त्यसको उज्यालो चाहिँ भइरहेछ नि त।
यसरी यताबाट फोटो खिच्नु पाए हुन्थ्यो है, यस्तो फोटो खिच्नु पाए।
उज्यालो भइरहेको छ नि। ए हो भन्नु नि त नि, म खिचिहाल्छु नि।
खिच्नु खिच्नु
के बसेर
आँखाबाट आँसु आउनु थाल्यो।
के गर्ने के?
ए अब कलर अर्कै आउन लाग्यो नि त नि अहिले।
कति छिटो डुबेको है, कोही डुब्यो है एकदमै।
अहिले त राम्रो देख्यो नि त। ल यो के अरे मोबाइलमा जस्तो देखिन्छ त्यस्तै हो त हो नि, नानीले उसमा देखेको नि।
ए अँ मोबाइलमा त खतरा देख्यो।
अब चाहिँ यो माथिको निलो आकाश पनि देखियो, तलको पानी पनि देखियो, बिचको घामको सनसेट पहेँलो देखियो।
अब नि
तर यो बादलले बिगारेर रहेछ क्यारे आज,
अब ठ्याक्कै कलर आयो नि त नि,
त्यो बादलले बिगारेछ कि ठ्याक्कै त्यहीँ गएर मड्डारिँदैछ कि।
यो कलर आयो नि त नि। अहिले
अब कलर आउँदैछ ऊ। अलिक मम्मी यतै बस्दिने कि तपाईँ? म उता त
होइन?
बाटो छ तिनीहरूलाई।
छ आन्टी फेरि डराउनुहुन्छ धेरै उता नजानु।
त
होइन होइन म ठिकै छ। कलर देखियो नि त अहिले, हेर त्यो माथिको अर्कै, यहाँको अर्कै, बिचको अर्कै।
बिचको अर्कै खै
ए यहाँ हेर्दाखेरि ठ्याक्कै थाहा हुन्छ नि, हेर्नु नि
ए अँ, तर त्यस्तो जुन हामीले त्यो उसमा गरेको थियो त्यो चाहिँ छैन।
एक्सपेक्ट गरेको थिएँ नि त्यस्तो देख्यो।
त्यो बादलमाथि उ छ के अरे ठ्याक्कै घाममाथि बादल परेछ क्या आज।
अस्तिको लापेरेसमा राम्रो देखेको थियो। त्यो घामले त्यो बादलले बिगाऱ्यो कि, त्यसले साइनै हुन दिएन कि त्यसले गर्दा। अस्ति लापेरेसमा राम्रो देखेको थियो।
तर अघि घाम त यहीँ देखायो क्या हामीले है, यहीँ।
अनि डिलमा यहाँ डिलैमा पुत्त टिप्न मिल्ने जस्तो।
कत्रो ठुलो देखेको क्या तर।
अब त्यहाँको प्रकाश मात्रै छ, घाम चाहिँ छैन।
हामी बसेको सबै छैन, त्यो डुबिसक्यो।
ए यहाँ यो कि कस्तो मजाको आयो नि त नि अहिले कलरै।
कस्तो मजाले डुब्यो, क्विक डुब्यो है तर।
एकैछिनमा।
हामीलाई एकछिन लागेको नि त्यहाँसम्मबाट कति हामी आएकै आधी घन्टा भयो, आधी घन्टा थियो त्यहीँको त्यहीँ देखेको छौँ। हो।
हल्का पिङ्क देखिन थाल्यो अब। ए लाप्रेस नै घाम डुबेपछि पुग्यो हामी भुइँमा।
अब चाहिँ सिसीले चस्मा खोलेर हेर्न सक्नुहुन्छ, हेर्ने हो भने। ल हेर्नु, अब चाहिँ अर्कै देखियो अहिले चाहिँ। अहिले अर्कै देखिएन?
देखियो हल्का अब त अर्को।
अलिक चकिलो पहेँलो देखियो है,
चकिलो उज्यालो।
चकिलो पहेँलो।
अब चाहिँ के भयो भने घामको त्यो तातो किरण चाहिँ छैन, तर उज्यालो प्रकाश चाहिँ छ क्या।
उज्यालो छ। दिनु त यो म अब यो लगाउँछु।
मिठो पहेँलो है,
कस्तो राम्रो। अब निलो पनि देखिन थाल्यो आकाश, हेर्नु न।
ल
चकिलो देखियो थियो क्या अहिले। सबै आज ऊ भयो, अनुहार खिसखिक्क परेछन्। दुई चार दिन आएर यहीँ ढुकेर बस्नु पर्ने।
कुन दिन राम्रो देखिन्छ होइन? यो ठाउँ त फेरि आउँ जस्तो छ, एक दिन घुम्दा फेरि।
अँ क्या है, कस्तो मजाको हो क्या, जतापट्टि हेऱ्यो भने राम्रो देखिन्छ। उनीहरू पल्ला छेउमा गएर बसेर छन्, परसम्म रहेछ नि त नि पुल त।
पुल त उहाँसम्म छ, त्यहाँ माथि गएर माछा मार्छन् आन्टी। यता पानी यहीँ छ कि यहीँ छ कि
भनेपछि यहीँ रहेछ धेरै रहेछ।
त्यही भएर त यहाँ केही सेफ्टी छैन नि, हेर्नु न बच्चाहरूले खान्छन्।
केही छैन। मैले पनि त्यही सोचेको सुरुमा, डुब्दैन होला कि यहाँ। पहिला चाहिँ यहाँबाट मान्छेहरू यहाँ मान्छे झार्ने काम गर्दो रहेछ क्या ढुङ्गाले, स्टेसन क्या।
ए यहाँ
अँ त्यो अगाडि लेखेको छ त्यहाँनिर पढ्ने।
पहिला चाहिँ
बिचरा ड्रोन उडाएको उडाइछ त्यसले फेरि।
कसले उडायो होला यहाँ थाहा छ मान्छे?
त्यो अघिको त्यहाँको चेपेल जस्तो लाग्यो मलाई।
बाहिरका मान्छेले उडाउनु दिँदैन होला नि है। अब चाहिँ ठ्याक्कै डुब्यो, लाइट मात्रै छ अब।
जाने हो
पनि केही देखिन्छ कि
होइन? यता हेर्नु न, हल्का पर्पल पर्पल यहाँको कलर बदलिँदैछ हल्का।
अब यहाँको कलर बदलिँदैछ।
यताको पर्पल भयो है।
यता हल्का पर्पल, त्यस्तो
हुँदै आयो नि त।
यता चाहिँ
चकिलो चाहिँ छैन, यसको हल्का
अब ऊ आकाशमा नि इन्द्रेणी जस्तो देखिँदै आयो।
होइन, यताको हेर्नु न ऊहरू पानी र ऊ के यताको निलो यस्तै यस्तै के।
निलो यस्तै यस्तै हुँदै गयो।
हेरौँ न, अब सेतो सेतो हुन थाल्यो, सेतो सेतो पनि उयो त।
यिनीहरू माछा मार्नु रहेछ, केही परेन जस्तो छ बिचराहरू।
ब्युटी भनेको यही त हो नि, नेचर ब्युटी भनेको।
हो नि।
निलो छ नि है रसु, पर्पल।
निलो र पिङ्क हुँदैछ
ऊ पिङ्क हुँदैछ यो आधा पानी।
होइन होइन, त्यहाँ होइन कि यताको यता।
यता त निलो छ, यता पिङ्क हुँदैछ हेर्नु त।
के रसु?